अब आज चाहिँ हाम्रो उद्देश्य, जीवनको उद्देश्यलाई हामी पत्ता लगाउने कोसिस गर्नेछौँ। उद्देश्यमा जिउनु। आज धेरै मान्छेहरू के छ भन्दाखेरि म किन जन्मे भन्ने कुरा थाहा नभई मृत्यु, मर्ने दिन आउँछ। जीवनमा मान्छे रुँदै जन्मिन्छ अरे, गनगन गर्दै बाँच्छ अनि अरूलाई रुवाएर ऊ बिदा हुन्छ है। के अरे मान्छे रुँदै जन्मिन्छ, गनगन गर्दै जिउँछ अनि अरूलाई रुवाएर ऊ साइलेन्सली बिदा हुन्छ संसारबाट। तर त्यति मात्रै हो त जीवनको उद्देश्य भन्ने हामीले प्रश्न गर्नुपर्ने हुन्छ। जीवनलाई अलिक गहन रूपमा लिनुपर्छ जस्तो लाग्छ। परमेश्वरले हामीलाई त्यतिको लागि मात्रै जीवन दिनुभएको छैन, त्योभन्दा बियोन्ड, त्योभन्दा एकदमै महत्त्वपूर्ण जीवनको लागि हामीलाई संसारमा पठाउनु भएको छ। नहेम्याहको जीवनबाट अनि हामी धेरै बाइबलको उदाहरणबाट हामी त्यो कुरा देख्छौँ जसले जीवनमा उद्देश्य थाहा पाए। नहेम्याह 2 अध्यायलाई म वाचन गर्न चाहन्छु। एक दिन अर्तक्षस्त राजाको 20औं वर्षको निसान महिनामा जब उहाँको दाखमद्य तयार भयो तब मैले यो लगेर राजालाई टक्र्याएँ। नहेम्याह बोल्दैछ, हेर्नुहोस् है, राजाको अगाडि म पहिला कहिल्यै उदास भएको थिइनँ, त्यसैले उहाँले मलाई सोध्नुभयो, बिरामी नभएर नै पनि तिम्रो मुहार किन यति उदास देखिन्छ? यो हृदयको शोक बाहेक अरू केही होइन। म साह्रै डराएँ र यसो भनेर जवाब दिएँ, राजा सदा सर्वदा अमर रहून् र मेरा पिता पुर्खा गाडिएको सहर भइरहेको छ, उजाड भइरहेको छ, त्यसका मूल ढोकाहरू आगोले जलेका छन् भने मेरो अनुहार किन उदास नदेखिने? राजाले भन्नुभयो, मबाट तिमी के चाहन्छौ? स्वर्ग र पृथ्वी परमेश्वर, स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ। अनि मैले राजालाई जवाब दिएँ, हजुर असल लागे म हजुरको निगाह प्राप्त पात्र भएको छु। मेरा पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहुदा पठाइ बक्सियोस्। आफ्नी पत्नी पनि साथमा बसेका राजाले मलाई सोध्नुभयो, यात्रालाई कति समय लाग्ला र तिमी कहिले फर्कन सक्छौ? मलाई जान दिन राजा राजी हुनुभएकोले मैले समय निर्धारण गरेँ। मैले राजालाई यो पनि भने, हजुरलाई असल लागे युफ्रेटिस पारीको प्रान्त राज्यपालहरूलाई यहुदाको मेरो यात्रामा मेरो सुरक्षा गरियोस् भनी आज्ञा दिइबक्सियोस्। मन्दिरसित गाँसिएको गढीका मूल ढोकाहरू, सहरको पर्खाल र म बस्ने घरको निम्ति सत्तरीहरू बनाउन र काठपात जुटाइदिउन् भनी हजुरका राजकीय वनको रेखदेख गर्ने मानिस आसापलाई आदेश दिएर मलाई एउटा पत्र दिइबक्सियोस्। राजाले मेरो बिन्ती मन्जुर गर्नुभयो, किनभने मेरा परमेश्वरको कृपालु हात म माथि रहेको छ। समयमा युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरूका म आइपुगे। उनीहरूलाई मैले राजाका पत्रहरू दिएँ। राजाले मेरो साथमा जानलाई घोडाचटीहरू र सेना अधिकृतहरू दिनुभएको थियो। तर इजरायलको भलो चाहने कुनै एकजना मानिस आएको छ भन्ने कुरा जब होरोनी सनबल्लत र अम्मोनी अधिकृतहरूले तोबियाहरूले सुने तब उनीहरू साह्रै अप्रसन्न भए। यो खण्ड हामीले पढिसकेको कारणले गर्दाखेरि केही न केही कन्सेप्ट हामीलाई थाहा छ। इजरायलीहरू यतिखेर निर्वासनमा छन्, अर्काको देशमा छन्। परमप्रभुले मोशालाई भन्नुभयो, तिमीहरूले मेरो आज्ञा पालन गरेन भने म तिमीहरूलाई तित्तर बित्तर पार्छु, तिमीहरू छरिनेछौ, तिमीहरूलाई अर्काको हातमा दिन्छु। इजरायलीहरूलाई परमेश्वरले त्यसो भन्नुभएको थियो। इजरायलीहरूलाई मोशाद्वारा अरू अगमवक्ताहरूद्वारा वचन पटक पटक दियो, यसरी नै वचन बोलियो, तर उनीहरूको हृदय कठोर पारे, अटेरी भए अनि इजरायलीहरूले दुःख पाए। उनीहरू बस्ने, उनीहरूले आराधना गर्ने ठाउँहरू, उनीहरूको अमन चयन गर्ने ठाउँहरू शत्रुहरूले भत्ताभुङ्ग पारिदिए। उनीहरू नबसेपछि सबै बर्बाद भयो। अनि यिनीहरू अहिले परदेशमा छन्, यिनीहरू निर्वासनमा छन्, कैदमा छन्। अनि एक अध्यायमा यो प्रब्लम देख्यो नहेम्याहले। तर ऊ निर्वासनमा हुँदा पनि त्यहाँको राजा है, त्यहाँको एकदम शक्तिशाली राजा को घरमा, राजदरबारमा, एकदमै प्यालेस, राजदरबार भनेको हाम्रो घर जस्तो होइन प्रिय, एकदमै सबै सुविधा भएको ठाउँमा त्यहाँनिर काम गर्ने मौका पायो। त्यो पनि राजाको दागमा टक्र्याउने। त्यो व्यक्ति कस्तो होला भन्दा यति इमान्दार हुनु पर्यो, यति ऊ खारिएको हुनु पर्यो, यति तालिम प्राप्त हुनु पर्यो राजा। त्यहाँनिर त्यो एउटा काम पायो अनि त्यहाँ काम गर्दै गर्दाखेरि उसको जीवन जिउनको लागि त्यो काम पाएको थियो। तर नहेम्याहलाई त्यो काममा ऊ सन्तुष्टि छैन। किन भन्दाखेरि त्यो काम उसले गरिरहेको छ आफ्नो जीविका पार्जन गर्नको लागि, भात खानको लागि, परिवार पाल्नको लागि। तर उसको बोलावट उसलाई के थाहा छ भन्दा अर्कै छ भन्ने थाहा छ। अनि उसलाई पोलिरह्यो। उसले जीवनको उद्देश्य पत्ता लाउने कोसिस गर्यो। त्यसकारणले अब जीवनको उद्देश्य पत्ता लाउने चारवटा कुरा हजुरहरूको बीचमा राख्न चाहन्छु आज। जीवनको उद्देश्य, जीवन के हो अलिकति सोच्नुहोस् न, आफ्नो आफ्नो तरिका भनिराख्नु पर्दैन, सोच्नुहोस् मनमा। What is life for you? जीवन के हो? मैले एक दुईजना मान्छेलाई क्याजुअल्ली यसरी है गफ गर्दै गर्दा सोध्ने कोसिस गरेँ। अस्ति मेरो घरमा इनार बनाउने, इनार खन्ने एकजना त्यो साथी आउनुभयो। अनि मैले उहाँलाई काम दिएँ। अनि उहाँसँग गफ गर्दै गर्दाखेरि मैले उहाँलाई प्रश्न गरेँ, तपाईँले किन यस्तो हार्ड काम गर्नुभएको? त्यो सोद्धाखेरि पैसा कमाउन भन्नुभयो। पैसा कति कमाउनुहुन्छ? है महिनाको 25-30 हजार हुन्छ। पैसा कमाएर के गर्नुहुन्छ? परिवार पाल्छु, भात खानु, रक्सी खानु अरे होइन, रक्सी नखाइ सक्दिनँ, हार्ड काम हो है। त्यो खाएर के गर्ने? बल प्राप्त गर्ने। बल प्राप्त गरेर के गर्ने? काम गर्ने। फेरि काम गरेर के गर्ने? पैसा कमाउने। पैसा कमाएर के गर्ने? खाना खाने। खाना खाएर के गर्ने? काम गर्ने। घुमेको घुमेकै, घुमेर घुमेर सकिन्छ। तर बाइबलमा हामीले हेऱ्यौँ भने यति मात्रै जीवन होइन, यो त सबैले गरेको हुन्छ, पशुले पनि गरेको हुन्छ, बाख्राले पनि गरेको हुन्छ। हेर्नुहोस् है, उसले काम त गर्दैन, खोजी खान त सक्छ नि त होइन। यति त सबैले प्राणीले गरेको हुन्छन्। तर प्रभु येशूले भन्नुभयो, तिमीहरूलाई म जीवन मात्रै होइन तर प्रशस्तताको जीवन दिन्छु। त्यो प्रशस्तताको जीवन के हो? What is that abundant life? प्रशस्तताको जीवन उहाँले भन्नु खोज्नु भएको के हो? जीवन त्यति मात्र होइन, त्यो सर्कलभित्र घुम्ने मात्र होइन। त्यस कारणले जीवनको उद्देश्य थाहा पाउनुपर्छ। जीवनको उद्देश्य थाहा पाउनुपर्छ। मान्छेको जीवनमा दुई दिन महत्त्वपूर्ण हुन्छ भन्छ जहिले पनि। पहिलो जन्मिएको दिन सबै खुसी हुन्छन्, बुवा आमा खुसी हुन्छन् जन्मेको दिन, त्यो सबैभन्दा महत्त्वपूर्ण जीवन। त्यस कारणले हामी बर्थडे गाउँछौँ, केक बर्थडे सङ गाउँछौँ, प्रार्थना गर्छौँ, केक काट्छौँ होइन। त्यो किन उत्सव मनाएको? Because that day is very important for that person. उसको लागि त्यो महत्त्वपूर्ण दिन हो। अर्को सबैभन्दा महत्त्वपूर्ण दिन चाहिँ म किन यो संसारमा जन्मेको छु, संसारमा किन छु, के को लागि छु भन्ने कुरा जब मान्छेले बुझ्छ, त्यो दिन पनि मान्छेको लागि सबैभन्दा महत्त्वपूर्ण दिन हो। किन म यो संसारमा छु, किन परमेश्वरले आफ्नो जीवनको लक्ष्य प्राप्त छ भने। त्यस कारणले त्यो चिन्नु भनेको चाहिँ हाम्रो बोलावट चिन्नु, हाम्रो मिसनलाई चिन्नु हो। म यो संसारमा किन छु भन्ने कुरा जब हामीलाई थाहा हुन्छ, त्यो अवेर हुन्छ, त्यो रिभिल हुन्छ, त्यो कुरा बुझेपछि के हुन्छ भन्दाखेरि त्यो दिन महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि यो अनि जब त्यो मान्छेलाई थाहा हुन्छ, कठिन परिस्थितिहरू पनि पार गरेर त्यसलाई फोकस गर्छ। यदि त्यो थाहा हुँदैन भने जिन्दगी टेस्टमै बित्छ। किनभने जीवन चाहिँ टेस्ट गरेर है, यो फेल खायो, फेल भयो यो जीवन, अर्को जीवन जिउँछु भन्न पाइँदैन, किनभने जीवन एउटा छ। त्यस कारणले जीवनको उद्देश्य हामीले बुझ्ने कोसिस गर्नुपर्छ।